सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विशेष गरेर आज चाहिँ हामी एउटा बजार घुम्दैछौँ र विशेष बजारमा के कस्तो हुन्छ आज यहाँहरूलाई म सम्पूर्ण डिटेल दिनेछौँ। र अहिले चाहिँ म कोठामा छु, अब हामी एकछिनपछि निस्किन्छौँ र साथीहरू पनि आइसकेको छ र काकाहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबैजना। आज कहाँ जाँदैछौँ, के जाँदैछौँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूले थाहा पाउनुहुन्छ कुन लोकेसनमा जाँदैछौँ, त्यो पनि म यहाँहरूलाई देखाउने छु। र यहाँहरूले अन्तिममा म के भन्न चाहन्छु भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि आगामी आउने भिडियोहरू यहाँहरूले सजिलै हेर्न सक्नुहुन्छ र छेउको बेल आइकन पनि बजाएर आगामी आउने भिडियोहरूको नोटिफिकेसन पाउनका लागि सजिलो हुन्छ भन्दै हामी अब म चाहिँ तयार भएको छुइनँ, अब तयार भएर हामी निस्किन्छौँ। काकाहरू पनि आउँदैछ। आजको मेन हाम्रो यात्रा चाहिँ कहाँको हुनेछ तपाईँहरूलाई म भिडियोमै राख्नेछु, भिडियोमै देख्नुहुनेछ भन्दै आजको ब्लग चाहिँ म सुरु गर्न चाहन्छु। हस्, हामी चाहिँ तयार भइसकेर निक्लिसक्यौँ, काकाहरू पनि आइसक्नुभयो र बाटोमा मैले भेटेँ काकाहरूलाई, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा एकदम बजारको पनि एकदम राम्रो ठाउँ हो क्या, यो बजार घुम्न लायकको, अलिकति मुड रिफ्रेस हुन्छ यो ठाउँमा आयो भने। काकाहरूले पनि भन्दैछ, काकाहरू चाहिँ फर्स्ट टाइम रहेछ यहाँ आउनुभएको, उहाँहरूलाई थाहा रहेन रहेछ। आज म यो लगभग यो एरियादेखि लिएर बजार चाहिँ अलिकति घुमाउने छु। यो चाहिँ विशेष गरेर यहाँ चाहिँ पिकनिक खान आउनेहरूको लर्को चाहिँ बढी हुन्छ, त्यही भएर पनि आज चाहिँ स्याटरडे हो। स्याटरडे भएको हिसाबले, त्यो भएको हिसाबले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम ठुलो बजार लाग्छ क्या यहाँ चाहिँ। त्यही भएको हिसाबले चाहिँ यहाँहरूलाई म आज यहाँ लिएर जाँदैछु, हेरौँ त के कस्तो हुन्छ अगाडितिर। त्यही हो, अब हामी काकाहरूसँग छौँ, अगाडि हामी लागिसक्यौँ। अब त्यही हो, यो ठाउँ चाहिँ एकदम घुम्नको लागि अनि माइन्ड फ्रेस गर्नको लागि चाहिँ यहाँ टाढा टाढाबाट चाहिँ पिकनिक स्पोट पनि हो यो ठाउँ होइन। यता तल तल माथि सबै ठाउँ चारैतिर चाहिँ पिकनिक स्पोट, एउटा खुल्ला वातावरण भएको छ। यहाँदेखि झन् पारिपट्टि अहिले म तपाईँहरूलाई त्यहाँ पनि लान्छु, त्यहाँ पनि एकदम राम्रो छ। त्यहाँ चाहिँ आज किनकि स्याटरडे हो, त्यो भएको हिसाबले गर्दाखेरि यहाँ चाहिँ एकदम भिडभाड हुन्छ क्या। त्यो भएको हिसाबले आज बजार पनि अलिअलि उठिरहेछ भन्ने चाहिँ खबर अगाडि नै पाएको थिएँ मैले। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ हामी लगभग 3-4 जना छौँ, काका छौँ, भाइ छ, अनि त्यहाँदेखि अर्को पनि भाइ छ। हामी भाइ दुई तिनवटा मेरो भाइहरू छन्। अनि त्यही हो, अब आजको दिन चाहिँ एकदम रिफ्रेस तरिकाले घुम्ने हिँड्ने भनेर चाहिँ हामी आज रुमबाट निस्केको हो। तर के गर्नु, धुलो छ बढी होइन, मान्छेहरू धेरै छन्, त्यही भएको भिडभाड छ, गाडीहरू एकदम प्याकाप्याक। आज स्याटरडे हो, अब हुन त अब त्यही हो, शनिबार हो, सबैलाई घुम्न जानुपर्छ, हप्तामा एक दिन आउने शनिबार सबैलाई रिफ्रेस हुनुपर्छ, त्यही त हो नि। अब झन् केटाकेटीहरूको स्कुल लागेको त अहिले छैन, त्यही भएर पनि अहिले घरमा बस्दा बस्दा बोर भयो। त्यही हो, अब हामी आधी आइसक्यो क्या बाटो। अब त्यही हो, अलिकति बजार निस्किन बाँकी छ। यहाँदेखि अलिकति माथि अगाडि गयो भने बजार आउँछ, म यहाँहरूलाई त्यो पनि देखाउने छु। तर अहिले चाहिँ यहाँ हेर्नु न, साइडमा गाडीहरू आएको आएकै गर्छ। आज त्यही पनि त्यही त अघि नै भनिरहेको छु, आज स्याटरडे हो, त्यही भएको हिसाबले गर्दाखेरि जे होस् मान्छेको चाप चाहिँ बढी हुन्छ क्या यो क्षेत्रमा, किनकि यो एउटा आफैमा एकदम शान्त अनि त्यहाँदेखि लिएर एकदम जङ्गलै जङ्गल हराभरा भएको ठाउँ छ क्या। अब यस्तो ठाउँमा प्रायः धेरै टाढो टाढोहरूबाट पनि आउँछन् क्या मान्छेहरू यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ यो चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ, रिफ्रेस गर्ने ठाउँ। अब केही अब त्यस्तो कतै जान मन लागेन भने यो ठाउँमा आयो भने शान्त हुन्छ। यहाँभित्र चाहिँ जस्तै टिकट चाहिँ तिरेर पस्नुपर्छ यहाँभित्र चाहिँ, त्यही अब जिउको 20 रुपियाँ लिन्छ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ हामी ल्याक्क लगभग हेर्नुहोस् त बजार पनि आइपुग्यौँ हामी। यो चाहिँ एउटा बजार लागेको रहेछ आज, निकै ठुलो बजार रहेछ हेर्नु त। हामी ठ्याक्कै यो ग्राउन्ड हो, यो ग्राउन्ड चाहिँ ठुलो छ, अनि त्यो बजारमा चाहिँ ठ्याक्कै हामी आइपुग्यौँ। भिडियो हेर्दै गर्नुहोला के के हुन्छ, अझै पनि म यहाँबाट अगाडि बढाउँदैछु है त। आज चाहिँ किनकि बजार हुन्छ भनेर चाहिँ मैले अगाडि नै सुनेको थिएँ, त्यो भएर बजारमा चाहिँ एकदम मान्छेहरू भिडभाड छ, गाडीहरू बाइकमा आउने, ट्याक्सीमा जाने, त्यसमाथि मान्छेहरू। त्यही भएर त हामी यो अलिकति सानो ग्राउन्डबाट, सानो बाटोबाट चाहिँ अनि त्यहाँदेखि अगाडि जाँदैछौँ हामी। लगभग यस्तै छ आजको दिन, के भन्दाखेरि रमाइलो गरी बित्छ आज यो, किनकि आज स्याटरडे पनि हो। त्यो भएको हिसाबले गर्दाखेरि मान्छेहरू धेरै पनि हुन्छन् र अब के रहेछ कस्तो रहेछ यहाँ ठुलो ग्राउन्डमा गएपछि अलिकति माहौल के रहेछ यहाँहरूले देख्न सक्नुहुन्छ। हामी अगाडि जाँदैछौँ। भन्दा भन्दै भन्दा भन्दै अब धुलो छ एकदम, के गर्नु, अहिलेको सिजनै त्यस्तो हो। अब अहिले पानी परेको छैन, त्यो भएको हिसाबले गर्दाखेरि मान्छेको चाप छ, मान्छेहरू हिँडेको हिसाबले धुलोहरू त उठिहाल्छ। नेपाल हो, अलि धुलो त खानै पर्यो होइन कि कसो। यति भन्दै हामी लगभग ग्राउन्डतिर लाग्यौँ। अब ग्राउन्डमा आइपुग्यो, हेर्नु त अब ग्राउन्डमा हामी आइपुग्यौँ। अब ग्राउन्डदेखि चाहिँ सबै तपाईँहरूलाई देखाउँछु म, यहाँ के हुन्छ आज, कस्तो हुन्छ, त्यो कुराहरू म सबै तपाईँहरूलाई लिएर जाँदैछु है त। हामी म सँगसँगै आउनु होला। र म के भन्न चाहन्छु भने मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी आउने भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र छेउमा भएको रातो बटनलाई थिचेर है नोटिफिकेसन चाहिँ बजाइदिनु होला, किनकि म यसरी नै अब डे टु डे त सक्दिनँ होला, त्यही हप्तामा या दुई हप्तामा एउटा एउटा ल्याउने कोसिस गर्दैछु। तपाईँहरूले यसो सानो सपोर्ट गरिदिनु होला भन्दै हामी ग्राउन्डमा पनि अघि आइसकेका छौँ। यहाँ हेर्नु त ग्राउन्डमा कति रमाइलो छ, यताउता सबै तपाईँहरूलाई मैले देखाइसकेँ। अब हामी यस पछाडि यो ग्राउन्ड घुमेर फेरि स्पेसल ठाउँमा तपाईँहरूलाई लाँदैछु। कृपया त्यतिन्जेलसम्ममा भिडियो हेर्दै गर्नु होला है त। भन्दा भन्दै यहाँहरूलाई मैले ग्राउन्डमा पनि लिइसकेँ। अब यहाँ हेर्नु त, यहाँ आज बजार पनि रहेछ स्पेसल, र यहाँ मान्छेहरू घोडा चढिरहेछ कति राम्रो गरेर। अनि तपाईँलाई एकछिनमा म माथि बच्चाहरू खेल्ने ठाउँमा पनि लगेर जानेछु। र त्यसै गरी बजार त यस्तै हो, बजारको माहौल चाहिँ आज छ, मान्छेहरू एकदम कता कताबाट यहाँ बजार वा स्याटरडे मान्नु आएको रहेछ। यहाँ घोडामा हिँड्ने मान्छेहरूदेखि लिएर यो चाहिँ एकदम राम्रो उपयुक्त ठाउँ छ क्या मेरो विचारमा चाहिँ। स्याटरडे, फुल स्याटरडे चाहिँ रोमाञ्चक भनौँ, एउटा मनलाई शान्त खालको वातावरणै छ। यस पछाडि म तपाईँहरूलाई झन् यो बाहिर बाहिर मात्रै हो, यसभित्र तपाईँहरूलाई चाहिँ म लान चाहन्छु। केही छिन चाहिँ हामी यहीँ वरिपरि घुम्नेछौँ साथीहरूसँग। साथीहरू पनि आज साथीहरूलाई पनि रमाइलो लागिरहेछ, किनकि योभन्दा अघिल्लो दिनहरूमा चाहिँ यस्ता खालका जमघटहरू थिएनन् र यस्ता जनमासहरू चाहिँ देखिँदैनथे, थोरै हुन्थ्यो क्या यहाँको जनमासहरू। आज चाहिँ किनकि स्याटरडे पनि परेको छ, त्यसमा एउटा मेला पनि छ, त्यो भएको हिसाबले गर्दाखेरि यो ग्राउन्डमा मान्छे आँखाले भ्याइन्जेलसम्म छ। सधैँ यहाँ मान्छेहरू लगभग हुँदैन, यति तिन भागमा एक भाग पनि हुँदैन क्या प्रायः मान्छे। म सधैँ आइरहने ठाउँ हो यहाँ, त्यो भएको हिसाबले मलाई यो ठाउँको चाहिँ अलिअलि थाहा छ क्या, के हो कसो हो भन्ने खालको। अनि एकदम राम्रो छ क्या यो ठाउँ चाहिँ। अनि तपाईँहरूलाई पनि आउँछु यो ठाउँमा घुम्छु भन्न लागेको छ भने म अन्तिममा भन्ने छु है, लोकेसन पनि राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजको मेन विस्तृत आज चाहिँ हामी कहाँ जाँदैछौँ, अझै योभन्दा स्पेसलभित्र म तपाईँहरूलाई लाँदैछु है त, भिडियो हेर्दै गर्नुहोला।
रमाइलो। यसमा परिहाल्यो।
हो, कहाँ काट्छ?
ऐ आमामा,
पछाडिको हात
ल उता छिरौँ हामी, छिरौँ उता।
ल ल ल, आजको विशेष पनि देखाउँ है।
आजको विशेष त यतै हो नि, यहीँ हुँदै हो नि। आज विशेष विशेष छ नि आज। खै कता गयो प्रकाश काका? खेल्ने काका भित्र पसेर खेल्ने?
नखेलौँ होला हो। यहाँ पौडी चाहिँ खेल्दा
पौडी हुँदैन कहाँ यो उमा यस्तो। जाउँ यता अब साथीभाइ हो। खै कता गयो अरू अरू? खै खै प्रकाश काका? जाउँ यता जाउँ भाइ घुम्नु। ए एक मनको घुम्ने हो नि त सब सर। अँ।